नमस्कार, म आज पनि असार 11 गतेका देश तथा विदेशका खबरहरू लिएर म तपाईहरु समक्ष आइसकेको छु र मलाई अपमान गर्न सहन्छु, तर शहीदहरूको प्रति अपमान सहयोग हुने छैन, प्रधानमन्त्री KP Sharma ओलीको भनाई। लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन संविधान संशोधन गर्नुपर्ने प्रधानमन्त्री KP Sharma ओलीको भनाई। Visiting भिसाबारे छानबिन भएको समितिबारे रासोपाको शङ्का, सरकारले बनाएका समितिको ढाकछोप गर्ने नयाँ शैली भएको Raprapa सांसद Gyanendra शाहीको भनाई। Congress UML गठबन्धनको औचित्य सकियो, समर्थन फिर्ता लिने छौँ, जनता समाजवादी नेता Upendra यादवको भनाई। Visit visa प्रकरणमा गृहमन्त्रीको proper संलग्नता देखिएको छानबिन समिति कामयाब नहुने रासोपाको जिकिर। गृहमन्त्रीको बचाउका लागि Congress सांसद Shyamkumar घिमिरेको भनाई। प्रचण्डले भने पहिला पनि रासोपा र रविलाई बचाउपछि लागेकै हुँ र अहिले पनि रासोपा र रविलाई बचाउन पछि लागेकै छु भनेर प्रचण्डले एक सभामा भनेका छन्। रासोपाले अराजकतालाई मलजल गरिरहेको UML सांसद Thakur गैरेको आरोप। Japan, Korea, Europe संस्थागत रूपमा श्रमिक पठाउने श्रम मन्त्रीको भनाई। भ्रष्टाचारीहरूको समूहमा मलाई नजोड्नुहोला भन्दै पूर्व प्रधानमन्त्री doctor Baburam भट्टराईको भनाई। दृष्टि साप्ताहिक सम्पादक विशेष अदालतमा दृष्टि साप्ताहिकका सम्पादक विशेष अदालतमा उपस्थित हुन आदेश, अझै सार्वजनिक भएन क्यानको खर्च विवरण। र यिनै खबरलाई अङ्ग्रेजीमा, I can tolerate persons insults, but I cannot tolerate disrespect towards martyrs, said Prime Minister KP Sharma Oli. To strengthen the democratic systems, the constitution needs to be amended, stated PM Oli. Rashtriya Swatantra Party RSP expressed doubts over the investigation into the visit visa issues, questions the formations of the committee. Rashtriya Prajatantra Party RPP lawmakers Gyanendra Shah said the government formed committee is just a new method of covering of the truth. The alliance between Congress and UML has lost its relevance. We will withdraw our support, said Janta Samajwadi Party leader of Upendra Yadav. RSP claimed that the Home Minister's direct involvement in the visit visa scandals means the investigations committee will not be successful. Congress MP Shyam Kumar Ghimire defended the Home Minister's. Prime Minister Prachanda stated that just as the defended RSP and Rabi Lamichhane in the past, he will be continue to do so now. UML lawmakers Thakur Gaire accused RSP of nurturing anarchy. The Ministers of Labor and Employment stated that the workers will be sent institutionally to Japan, Korea and Europe countries. Former Prime Minister Dr. Baburam Bhattarai said, please don't spare me among the corrupt leaders. The editors of this district weekly has been ordered to appear before the special court. Can's financial details have still not been made public. नमस्कार, नमस्ते Nepal. र देश तथा विदेशका खबरहरू भन्ने क्रममा मैले अङ्ग्रेजी र Nepali दुवै भाषामा भन्ने गरेको छु र तपाईहरूले पनि up to date भइरहनु भएको छ। र मैले समय मिलाएर अब प्रत्येक दिन त सम्भव हुन सक्दैन होला। विश्वका ठुला ठुला विश्व हाँक्ने विश्वका ठुला ठुला एकदमै शक्तिशाली राजनीतिज्ञ र उत्प्रेरणादायी मानिसहरूको शक्तिशाली महामानवहरूको बारेमा मैले हाम्रो सुदूरपश्चिमेली भाषामा भन्ने गरेको छु। र किनकि मैले यसो नेपालका सम्पूर्ण जिल्लाका सम्पूर्ण देश तथा विदेशका समाजवादी मान्छेहरू, अगुवाईहरू, बुद्धिजीवी मान्छेहरूलाई यसो सोद्धाखेरि, अग्रज बुद्धिजीवी अग्रज व्यक्तित्वहरूलाई सोद्धाखेरि Sudurpashchim एकदमै निकै नै पछाडि, आर्थिक रूपमा पछाडि, अनि त्यसपछि राजनीतिक रूपमा, बौद्धिक रूपमा, विवेकी रूपमा, सबै कुरामा पछाडि परेको एउटा मेरो अनुसन्धानले देखाइसकेको छ र मैले यो अनुसन्धानले देखाइसकेपछि मैले सुदूरपश्चिमेली भाषामा भन्नुपर्ने बाध्य भइसकेको छु। त्यसका लागि म एकदमै शक्तिशाली व्यक्तिहरूको जीवनी, शक्तिशाली व्यक्तिहरू जन्मेका देश, शक्तिशाली व्यक्तिहरूले त्यो देशमा कस्तो खालको परिवर्तन ल्याए त भन्ने कुरा मैले सुदूरपश्चिमेली भाषामा, हाम्रो डोटेली भाषामा भन्ने छु र तपाईँहरू पक्कै पनि सुन्नुहुनेछ, up to date हुनुहुनेछ। मेरो YouTube channel subscribe गरेर अनि TikTok मार्फत, Facebook मार्फत तपाईँहरू पक्कै पनि पछ्याउनु छ, follow गर्नुहुनेछ भन्दै म आजको समाचारलाई यहीँ beet मार्दै भोलि पनि पुनः उपस्थित हुनेछु भन्दै बिदा भए। नमस्कार, नमस्ते Nepal.